आदरणीय दर्शक महानुभावहरू, नमस्कार अनि हार्दिक स्वागत छ। म दीपक पुन घुमफिर मिडियाको यो श्रृङ्खलामा उपस्थित भएका छौँ र यहाँहरूले गोरे, विशेष गरी गोरे फेसबुक पेज एकदमै मन पराउनु भएको छ र त्यो गोरे फेसबुकमा त्यो पेजमा खेल्ने एकजना पात्र आज मसँग भेटिनु भएको छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सर्वप्रथम हाम्रो यो घुमफिर मिडिया च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई आफ्नो परिचय दिनुहोस् न।
हजुर, सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ देवराज घरती मगर। तपाईँहरूले कतिको चिन्नुहुन्छ? हामी खासै त्यति भाइरल त भएका छैनौँ, तर पनि सायद यो रोल्पा जिल्लामा चाहिँ आधा मान्छेहरूले चाहिँ हामीलाई चिन्नुहुन्छ होला।
आधा मान्छे भन्नाले काटेको आधा मान्छे कि या त जनसङ्ख्याको आधा मान्छे?
अब यो चाहिँ आधा मान्छे, अब मेरो कमेडी शब्द भयो होइन।
हजुर हजुर।
अब तपाईँलाई यसलाई भन्नुपर्दाखेरि चाहिँ यो रोल्पा जिल्लाको जनसङ्ख्याको आधाले चाहिँ मलाई चिन्नुहुन्छ होला।
हजुर।
किनभने हामीले हाम्रो पेजद्वारा हामीले थाहा पाउन सक्छौँ, तपाईँहरूले कतिको लाइक कमेन्टहरू गर्नुभएको छ, कतिको भ्युज गएछ, त्यसरी नै हामीले थाहा पाउन सक्छौँ। र तपाईँहरूले विभिन्न उपनामले चिन्न सक्नुहुन्छ। तपाईँहरूले अब कतिपय ठाउँमा गोर्खे खुकुरी छ, कतिपय ठाउँमा हाम्रो अब नेताजीहरू छ, कतिपय ठाउँमा अब म मास्टरकै क्यारेक्टर खेलेको छु। हिजो मात्रैको भिडियोमा म मास्टर बनेको छु।
मास्टर होइन?
हजुर।
यो गोर्खे खुकुरी होइन, जुन तपाईँहरू चाहिँ नाच्दा नाच्दै तपाईँको सुरुवाल नै खुस्किन्छ, त्यो खालको त्यो क्यारेक्टर चाहिँ कसरी आयो बताइदिनुहोस् न।
अब त्यो त हामीले अब यसरी कसरी भिडियो बनाऊँ भनेर सोच्दा सोच्दै अब त्यस्तै टाइपको निक्लेको हो।
हजुर।
हाम्रो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ कतिको याद गर्नुहुन्छ, हाम्रो यहाँ चाहिँ एउटा अर्ली काँदैले भन्ने भिडियो भाइरल भएको छ र तपाईँहरूले यो पछाडि साइडमा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हामी सुरुमा चाहिँ एकदमै गुन्डाको रोल खेलिरहेका हुन्छौँ। त्यहाँ चाहिँ हामीले एकजना त्यो गोरे दाईको चाहिँ हामीले लट्ठी भाँचिदिन्छौँ आङमा, अनि त्यसपछि गोरे दाईले चाहिँ यसो गरेर सहेर बस्दाखेरि चाहिँ हामी फेरि पछि डराएर भाग्ने गर्छौँ र हामी चाहिँ भागेर आइसकेपछि फेरि गोरे दाईले चाहिँ पछाडि दुख्यो भनेर चाहिँ उता आफ्नो बाटै रुन जानुहुन्छ।
त्यो देवराजजी, यो ठ्याक्कै उहाँलाई चाहिँ लट्ठीले हान्नु भएको हुन्छ, त्यो साँच्चीकै भाँचिन्छ कि तपाईँहरू चाहिँ नाटक गर्नुभयो, त्यो बताइदिनुहोस् न।
त्यो चाहिँ हामीले अब अलिअलि त साँच्चीकै थियो होइन, किनभने अब तपाईँहरूले मैले त्यो भिडियो पोस्ट भएको केही दिनपछि फेरि पोस्ट गरेको थिएँ त्यसको रियल भिडियो भनेर।
हजुर।
त्यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले लट्ठीले हान्दाखेरि चाहिँ अब गोरे दाइले चाहिँ अय भन्नुभएको छ नि, त्यसलाई चाहिँ हल्का दुखेको थियो क्या।
हजुर। हजुर हजुर।
अब केही छैन, भिडियो बनाउनको निम्ति हामीले अब कतिपय ठाउँमा चाहिँ हामीले साँच्चीकै पनि गर्नुपर्ने हुन्छ।
तपाईँहरू यो दुई ठाउँमा मात्र, विशेष गरी यो छिर्नेदेखि ओर अलि पर है, खुङ्ग्रीदेखि ओर र यो ठाउँमा मात्र सुटिङ गर्नुपर्छ भन्ने कारण के हो?
अब हाम्रो चाहिँ कारण के छ भनेपछि अब हाम्रो चाहिँ प्रायः अब यो भिडियो सुटिङ गर्ने बेला चाहिँ हामीले वातावरणहरू हेर्नुपर्ने हुन्छ।
हजुर।
हामीले यो वातावरण हेर्दाखेरि चाहिँ अब एउटा चाहिँ यहाँ राम्रो छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि यस्तो लुक्सहरू छ। अनि उता छिर्नेमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, उतातिर फेरि हल्का अलिकति के हुन्छ नि त्यो तराईको लुक्सहरू दिन्छ नि।
हजुर।
त्यसैले हामीले चाहिँ भिडियो बनाउन सजिलो र सहज हुने वातावरणको निम्ति चाहिँ हामीले यो दुई ठाउँलाई चुनेका छौँ।
उपयुक्त मान्नुभयो त्यसपछि यो ठाउँमा। खास तपाईँहरू यो कमेडी गरेर होइन, अब हुन त पछिल्लो समय टिकटक त अलि ब्यान भयो तर पनि गइरहेको हुन्छ, यो तपाईँहरू कहिलेदेखि लाग्नुभयो यसबारेमा बताइदिनुहोस् न।
यसको बारेमा त हामीले अब भन्नुपर्दा हाम्रो इतिहास लामो छ भनौँ भने कमेडियन भाषामा चाहिँ।
हजुर।
हाम्रो इतिहास पुरानो हो। हामी चाहिँ यो लकडाउन सुरु भएको थियो नि, हामीले लकडाउनको बेलामै भिडियोहरू बनाउन सुरु गरिसकेका थियो।
हजुर।
त्यति बेला चाहिँ हाम्रो भिडियोहरू कोही कोही मात्र त्यो टिकटकतिर भाइरल हुन्थ्यो।
हजुर।
र प्रायः हामीले यस्तो खालको भिडियो चाहिँ बनाउँदैन थियौँ। हामीले चाहिँ भोइस पनि अरूकै, हामीले चाहिँ त्यसमा आफूले चाहिँ एक्टिङ मात्र गर्ने गर्थ्यौँ।
हजुर।
र पछि पछि यो लकडाउन खुलिसकेपछि हामीले बिचमा केही समय फेरि छाड्यौँ भिडियो बनाउन र त्यसपछि फेरि लगभग यो हालसालै होला, अब केही 3-4 महिना मात्रै भयो फेरि हामीले सुरु गरेको। हामीले त्यसपछि चाहिँ अब के गर्यौँ भने हामीले चाहिँ आफ्नै डाइलगमा बनाउन लाग्यो क्या भिडियो।
हजुर।
र अनि हामीले फेरि के सोचेका छौँ भनेपछि अहिले तपाईँहरूलाई सर्टमा कमेडी भिडियो देखाइदिइरहेका छौँ र हामीले चाहिँ अब केही समयमा हामीले यो हल्का अलिकति यो सर्ट मुभी हुन्छ नि, केही अब 1-1.5 घन्टाको होइन, यस्तै 10-15 मिनटको यस्तै भिडियोहरू झिकाउने सोचिरहेका छौँ।
हजुर।
हामीले कथा कहानीहरू लेख्दैछौँ, तपाईँहरूले हेर्नुहोला। हामीले तपाईँहरूलाई कतिको इन्ट्रेस्टिङ गराउन सक्छौँ, तपाईँहरूले अब पछि लाइक कमेन्टमा बताइदिनु होला हामीलाई।
यो कुनै भनौँ न कुनै सर्ट मुभीमा, सर्ट भिडियोमा चाहिँ बोलेको तपाईँलाई कुनै डायलग याद छ?
मलाई चाहिँ हेटीमा एउटा डाइलग चाहिँ याद छ है, तपाईँहरूले अब सायद तपाईँहरूले पनि याद गर्नु भएको छ होला। मेरो जोडा चाहिँ जुन यो गोरे दाई भन्ने चाहिँ हुनुहुन्न, र पनि म मेरो एउटा मात्रै डाइलग बोल्छु। मेरो गोरे दाईले चाहिँ के भन्नुहुन्छ भनेपछि तपाईँहरूलाई सबैजनालाई नमस्कार, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईँहरूले चाहिँ एक लाइक र एक फलो गर्नुहोला भन्नुहुन्छ गोरे दाईले। र त्यसपछिको डाइलग चाहिँ तपाईँहरूलाई कतिको याद छ, मैले भन्ने गर्छु त्यति बेला। त्यति बेला चाहिँ मेरो रियाक्सन अलिकति रिसिएको हुन्छ, म त्यही रियाक्सनमा भन्ने छु। होइन, तपाईँहरूले एक लाइक र एक फलो गर्दैमा तपाईँहरूको 1 किलो मासु घट्ने हो र?
ओके, दामी दामी बाबा।
यो चाहिँ मेरो डाइलग हुन्छ। र त्यति बेला चाहिँ गोरे दाइले चाहिँ मलाई के भनेर सम्झाउनुहुन्छ भनेपछि चाहिँ के भन्नुहुन्छ भनेपछि त्यहाँले चाहिँ ए नगर्न, अलि सुष्ट नम्र भएर बोल, झन् अलिअलि भएको फलार पनि घट्न बेर छैन, बोल्ने ढङ्गै छैन तेरो भनेर सम्झाउनुहुन्छ। र त्यो छ। अनि तपाईँहरूले यहाँ चाहिँ मेरो एउटा चाहिँ यो छवटा बुढी भन्ने भिडियोहरू कतिको हेर्नुभयो तपाईँहरूले, त्यो भिडियो पनि यहाँ सुटिङ भएको छ।
हजुर।
यो भिडियोमा चाहिँ गोरे दाइले के भन्नुहुन्छ भनेपछि तपाईँ के भन्नुहुन्छ भनेपछि ए तेरोटा बुढीहरू धेरै छन् भन्ने सुनेको थिएँ, कतिवटा छ हौ भन्नुहुन्छ। अनि मैले चाहिँ भन्छु त्यो चाहिँ ए कति हुनु, जम्मा छवटा छे भन्छु। अनि त्यसपछि गोरे दाइले चाहिँ भन्नुहुन्छ त्यहाँ त छवटा होइन, त्यसो भए त तिमीले त एक हप्ताको त आराम मिल्छ होला है शनिबार त भन्नुहुन्छ।
हजुर।
अनि मैले भन्ने गर्छु त्यति बेला चाहिँ के भन्छु भनेपछि होइन हामी जस्तो गरिबलाई नि के आराम हुनु हो, शनिबारको दिन त झन् साली टुप्लुक्कै आइपुग्छ भन्छु क्या।
हजुर।
अब त्यसरी चाहिँ म सातै दिन चाहिँ म एकदमै के हुन्छु, बिजीको बिजी हुन्छु है। तपाईँहरूले अन्यथा नलिनु होला, यो चाहिँ हाम्रो सिर्फ भिडियोको निम्ति तपाईँहरूलाई अब मनोरञ्जन दिनको लागि मात्रै हो।
हजुर। बनाइएको एउटा हो,
किनभने यस्ता कमेडियन शब्द त हामीसँग कति छन् कति छन्। तपाईँहरू धेरैले त सायद मेरो भोइस मनपर्छ होला, किनभने मैले धेरैबाट कमेन्टहरू पाइसकेको छु, मेरो भोइस चाहिँ एकदम धेरैलाई मनपर्छ अरे।
मनपर्छ है।
हजुर
तपाईँहरू यो रोल्पाको विशेष गरी लुङ्ग्री गाउँपालिका, त्यसमा पनि सिमगिठा भन्ने ठाउँमा जन्मिनुभयो होइन, र यो क्षेत्रमा पनि लागिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँहरू खास यो मनोरञ्जन विशेष गरी हास्य व्यङ्ग्यतिर, यो कमेडीतिर कसरी लाग्नुभयो?
हामी अब त्यही हो, सुरु सुरुमा चाहिँ यो
कसको प्रेरणाबाट? हुन त अगाडि नै भनिसक्नु भएको छ, तर प्रेरणा हुन्छ नि त।
प्रेरणा त हाम्रो त्यो गोरे दाईबाटै हो।
गोरे दाईबाटै उहाँले चाहिँ गर्नुपर्छ भन्नुभयो, त्यसपछि
हजुर, गोरे दाईले चाहिँ के गर्नुहुन्थ्यो भनेपछि पहिले पहिले यो टिकटक भाइरल भएको थियो नि भर्खर भर्खर यो टिकटक एप आएको, त्यति बेला चाहिँ टिकटक बनाउनुहुन्थ्यो।
हजुर
त्यहाँले चाहिँ त्यति बेला कस्तो टाइपको बनाउनुहुन्थ्यो भनेपछि प्रायः एक्लै बनाउनुहुन्थ्यो।
हजुर
अब एक्लै त्यहाँले चाहिँ काइङ मास्टर प्रयोग गरेर अब हुन्छ नि अनेक एडिट क्या।
हो
अब त्यहाँहरूको तपाईँहरूले कतिको हेर्नु भएको छ, कुनै कुनै भिडियो त धेरै भिडियोहरू भाइरल छन्। अब अन्डाबाट चल्ला झिकेका यिनी भिडियोहरू भाइरल छन्। र यसरी चाहिँ त्यहाँलाई टिकटकमा हल्का हल्का भ्युज बढाउँदै जानुभयो।
हजुर
अब त्यसपछि चाहिँ अब यस्तो भिडियोलाई हुँदैन, हामीले अब फेरि अर्कै टाइपको भिडियो या कमेडी टाइपको भिडियो चाहिँ गराउनुपर्छ भन्ने चाहिँ उहाँको सोचमा आएछ। अनि त्यसपछि चाहिँ उहाँले हाम्रो सहायता लिनुभयो क्या। अब त्यसपछि हामी भाइहरू छौँ, विशेष गरी त्यो लेखनाथ दाजु छ, म उसलाई पनि मिस गर्छु किनभने अहिले ऊ आर्मीमा छ, हामीसँग सुटिङ गर्न पाएको छैन।
हजुर
हामी सबैभन्दा पहिलेको पात्र चाहिँ हामी तिनजना थियौँ, गोरे दाई, म अनि त्यो लेखनाथ घरती मगर भन्ने छ। हामी तिनजनाले चाहिँ पहिले पहिले के गर्थ्यौँ भनेपछि यो इन्डियनहरूको हुन्छ नि, यिनीहरूको भोइसमा चाहिँ हामीले चाहिँ डबिङ गरेर बनाउँथ्यौँ क्या आफै।
हजुर
अब उनीहरूको भोइस छ, हामीले चाहिँ त्यसमा एक्टिङ गर्ने।
गर्नुहुन्थ्यो।
हजुर, हामीले चाहिँ यसरी बनाएका थियौँ भिडियो।
त्यति बेला कति आउँथ्यो सल्लाह सुझावहरू, तपाईँहरू आफू नै गराउनुहोस् न भन्ने खालको हुन्थ्यो कसैले?
त्यति बेला भन्ने गर्थे धेरैले, अब तपाईँहरू आफै कथा कहानी लेख्नुहोस्, आफै बनाउनुहोस् भन्नुहुन्थ्यो।
हजुर
र तपाईँहरूले चाहिँ म यही युट्युब च्यानलबाटै भन्न चाहेँ, तपाईँहरूले हाम्रो भिडियो कतिको याद गर्नुभयो। हामीले चाहिँ यो कन्सेप्ट चाहिँ आफै लेखेको हो। यो जुन छ नि यो मिसन 84 भन्ने, हामीले अब मिसन 84मा चाहिँ हामीले अब जुन गोरे दाई नेताको रोल खेल्नु भएको छ र म चाहिँ एकदम गाउँलेको रोल खेलेको छु। मैले मिसन 84 भनेर चाहिँ त्यो गोरे दाई नेताले चाहिँ भोट माग्न आउँदाखेरि मैले उहाँलाई चाहिँ पिट्दै लहटेको छु। किनभने उहाँलाई पिट्नुको पनि पछाडि एउटा कारण छ। के कारण छ भन्दाखेरि मैले उहाँलाई चाहिँ अब पहिलोचोटि चुनावमा चाहिँ उहाँलाई मैले भोट दिएँ, जितेर उहाँ चाहिँ माथि गइसकेपछि मलाई सम्झिनु भएन, एकचोटि गाउँमा फर्केर आउनु भएन।
सम्झिनु भएन। हजुर
त्यसपछि अब दोस्रो चुनावमा फेरि भोट माग्न आउँदाखेरि चाहिँ मैले उहाँलाई सबक सिकाएको हो। तपाईँहरूले त्यो भिडियो देख्न सक्नुहुन्छ। नभए तपाईँहरूले चाहिँ यही युट्युबमै पछाडिबाट राखिदिनुहुन्छ, तपाईँले राखिदिनु होला त्यो भिडियो। अहिले म तपाईँकोमा पुऱ्याइदिन्छु।
मिसन 84 को है?
हजुर, त्यो मिसन 84 भिडियो हेर्नु होला तपाईँहरूले र कस्तो हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ तपाईँहरूले लाइक कमेन्ट गर्नु होला, कमेन्टमा बताइदिनु होला विशेष गरी।
हजुर हजुर।
अब तपाईँहरूलाई धेरै चाहना होला, अब फलो गर्न सक्नुहुन्छ तपाईँहरूले। जुन यो देवराज घरती मगर भनेर मेरो आइडी हो र हाम्रो पेज चाहिँ यो गोरे भन्ने छ। तपाईँहरूले यो जुनसुकैमा भए पनि गएर फलो गर्नुभयो भने तपाईँहरूले हाम्रो भिडियो देख्न सक्नुहुन्छ। हामीले चाहिँ दिनको एउटा पोस्ट गर्छौँ र अहिले चाहिँ हाम्रो एकदमै सर्ट सर्ट रिल्सहरू मात्र बन्ने गरेको छ। लङ भिडियो पनि छिट्टै आउँदैछ।
अहिले चाहिँ फलोवर्स पनि धेरै पुगिएको छ है गोरेकोबाट?
हजुर, अहिले फलोवर्सहरू 20K छन्।
ए 20K, ठिक छ, यति धेरै पुर्याउनु भएको छ।
हजुर।
अनि भनौँ न, तपाईँ चाहिँ यो क्षेत्रमा लाग्दै गर्दाखेरि अनि अन्य थुप्रै साथीहरूले चाहिँ कस्तो कस्तो खालको सुझावहरू दिनुहुन्छ, अझै के के गरिदिएपछि अझै झनै राम्रो हुन्थ्यो जस्तो भन्नुहुन्छ?
साथीहरूले त अब के के गर्छन् भनेपछि जुन म भन्नुपर्दा चाहिँ मेरो त्यो कलेजका साथीहरूबाट गएँ। मेरो कलेजका साथीहरूले चाहिँ अब तपाईँकोहरूको कमेडी चाहिँ एकदमै राम्रो छ, तपाईँहरूले चाहिँ हल्का हल्का यही गर्दै चाहिँ तपाईँहरूले आफ्नै सर्ट मुभी झिकाउनुहोस् भन्नुहुन्छ।
हजुर।
र मलाई आशा छ तपाईँहरूले यसरी माया गर्दै जानुभयो भने हामी सर्ट मुभी पनि छिट्टै झिक्नेछौँ।
हजुर।
हामीसँग कथा कहानीहरू तयार छ, यसलाई चाहिँ सुटिङ गर्न मात्र बाँकी छ। तपाईँहरूले साथ र सपोर्ट दिनुहोला र हाम्रो सर्ट मुभी झिकाउने चाहिँ सरसल्लाह कस्तो छ त तपाईँहरूले हामीलाई कमेन्टमा दिनुहोला।
तपाईँहरूलाई कसैले भन्नुहुन्थ्यो तपाईँहरू चाहिँ यो यसरी चाहिँ कुनै अन्तर्वार्ता हेर्न पाए हुन्थ्यो भनेर कसैले सल्लाह सुझावहरू तपाईँहरूसँग कुनैले जिज्ञासा राख्नु भएको छ?
हजुर, भन्न त धेरैले भन्नु भइसकेको छ। हामी अब यता हामी चाहिँ यो रोल्पाको जुनसुकै ठाउँमा गए पनि अब त्यहाँहरूले भन्नुहुन्छ तपाईँहरू भाइरल हुनुभएको छ, तर तपाईँहरूको इन्टरभ्यू किन आउँदैन, कोही पत्रकार आउँदैनन् कि भन्नुहुन्छ।
हजुर।
तर कोही कोही धेरै पत्रकारहरूले त अब इन्टरभ्यू लिने भन्नुहुन्थ्यो, तर हामीले चाहिँ खासै तिनीहरूलाई इन्टरभ्यू हजुर
वास्ता गर्नु भएन उहाँहरूले चाहिँ भन्दा पनि समय र परिस्थितिले गर्दा उहाँहरूलाई टाइम दिन सक्नु भएन।
हजुर समय र परिस्थितिले र अब किनभने हाम्रो फेरि अब अरूको जस्तो यो गीत गाउने यताउता यस्तो कला छैन नि त।
हजुर
हाम्रो त अब कमेडी भन्दा त्यही आफ्नो एक्टिङ हो।
हजुर।
एक्टिङ गर्नलाई हाम्रो अब दुईजना पात्र अनिवार्य चाहिन्छ, त्यो गोरे दाइ नभएर अब अहिले मैले एक्लै गर्न सक्दैन, तर त्यसै कारण नै हामीले चाहिँ इन्टरभ्यू दिन सकेनौँ।
चाहियो। ठिक छ, हजुरको गोरे दाई पनि कहिलेकाहीँ भेट भयो भने हामी कुराकानी गर्नेछौँ उहाँसँग पनि है।
हजुर
तपाईँसँग आज कुराकानी गर्न पाउँदा म निकै नै एकदमै खुसी छु, किनभने यो हामीलाई यो समय उपलब्ध गराइदिनु भयो। अहिलेसम्म सोचेको पनि थिएन आज चाहिँ यसरी तपाईँ हामी भेट भएर सायद कुराकानी गर्छौँ जस्तो मैले सोचेको पनि थिएन, तर संयोगवश भनौँ या होइन समय आज मौका मिल्यो भनौँ न, यो अवसर जुट्यो, यसको निम्ति म तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र पहिलोपटक चाहिँ यसरी फ्रेममा, क्यामेराको फ्रेममा हुन त अब भिडियो बनाउँदाखेरि होइन विभिन्न किसिमको हास्यव्यङ्ग्य तपाईँहरू चाहिँ रिल्स बनाउँदाखेरि त देखिराख्नुहुन्छ, तर चाहिँ आज प्रत्यक्ष यसरी भिडियोमा चाहिँ कुराकानी गर्न पाउँदा यहाँलाई कस्तो लागिरहेछ?
हजुर, मलाई एकदमै खुसी लागिरहेको छ, तर पनि हल्का हल्का भित्रभित्रै अर्कै के कुराहरू चाहिँ खेलिरहेको छ के। अब किनभने
भन्नुहोस् न, त्यो कुरा बताइदिनुहोस् न।
हामी चाहिँ अब खासै त्यति भाइरल पनि छैनौँ, तर हामीसँग कुनै त्यस्तो कला पनि छैन। हामीले न गीत गाउन सक्छौँ न यताउता गर्न सक्छौँ। हाम्रो कला भनेको सिर्फ यति त्यही कमेडी भिडियोहरू बनाउने हो, तपाईँहरूलाई मनोरञ्जन दिने हो। र हामीले अब जुन तपाईँहरूलाई मनोरञ्जन दिनलाई चाहिँ हामीले अब दुईवटा जोडी भएर चाहिँ दिन सहज हुन्थ्यो, तर म चाहिँ एक्लै छु, त्यही भएर अलिकति अर्कै फिलिङ्स भइरहेको छ मलाई पनि।
हजुर ठिक छ, त्यस्तो अन्यथा नमान्नुहोस्। हस्, धन्यवाद हजुर, यसरी टाइम उपलब्ध गराइदिनु भयो। र अन्त्यमा पनि छौँ हामीहरू, तपाईँलाई मैले सोध्दै गर्दाखेरि अझै भन्नै पर्ने कुराहरू केही छन् कि र सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्त्यमा भन्नै पर्ने केही कुराहरू राख्नुहोस् न।
म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने अब तपाईँहरूले हाम्रो यो रिल्स त सधैँ देख्नुभएको छ। तपाईँहरूले के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ अब फलो अवश्य गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। र हामीले चाहिँ अब छिट्टै सर्ट मुभी झिक्दैछौँ, हाम्रो कथा कहानीहरू तयार छ। हामीले जुन यो सुटिङ चाहिँ गर्न पाएका छैनौँ, अलिकति हामीसँग टाइम छैन र हामीले आशा छ छिट्टै गर्नेछौँ। र तपाईँहरूले हामीलाई साथ र सपोर्ट दिनुहोला। र तपाईँहरूले चाहिँ विशेष गरी फेसबुक पेजमा गएपछि तपाईँहरूले यो गोरे भन्ने छ, तपाईँहरूले यो गोरे पेजलाई चाहिँ फलो गरिदिनु होला। र टिकटकमा पनि गोरे भन्ने छ, तपाईँहरूले त्यो आइडीलाई पनि फलो गरिदिनु होला। र तपाईँहरूले युट्युबमा गएर हेर्न चाहनुहुन्छ भने युट्युबमा चाहिँ हाम्रो घरती एक्सप्रेस छ, तपाईँहरूले त्यहाँ गएर पनि सब्सक्राइब गरेर तपाईँले अलको बेल घन्टी बजाइदिनु होला, किनभने तपाईँहरूले त्यो गर्नुभयो भने हाम्रो भिडियोहरू देख्न सजिलो हुन्छ। र म के भन्न चाहन्छु भने यो मिडियालाई पनि तपाईँहरूले एक लाइक र एक फलो गर्नु होला।
एक सब्सक्राइब।
किनभने म लास्टमा तपाईँहरूलाई एक डाइलग बोलिदिन्छु। तपाईँहरूको एक लाइक र एक फलो गर्दैमा 1 किलो मासु घट्ने हो र?
ओके।
तपाईँहरूले चाहिँ यो चाहिँ गरिदिनु होला अवश्य, किनभने तपाईँहरूको मासु चाहिँ घट्दैन है।
ओके, धन्यवाद। हजुरले हामीलाई यो टाइम उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद। हजुरको जुन यो कमेडीतिर जुन यात्रा निरन्तर अगाडि बढोस्, यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना। हस्, धन्यवाद। ओके, सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी विशेष गरी यो रोल्पाको सुनिल स्मृति गाउँपालिका अन्तर्गत नै पर्छ यो पहर, तर उहाँ चाहिँ लुङ्ग्री गाउँपालिकाको पर्नुहुन्छ र आज संयोगवश यो ठाउँमा भेट भयो। यो ठाउँमा प्राय देख्नुहुन्छ, यो ठाउँमा चाहिँ उहाँहरूले प्राय सुटिङ गर्नु भइरहेको हुन्छ। यहाँहरूले गोरे भनेर फेसबुक पेजमा जानुभयो भने एकदमै भाइरल भिडियोहरू, भाइरल अनि लोकप्रिय भनौँ न, उहाँले एकदमै राम्रो राम्रो कन्टेन्टहरू राख्नु भएको हुन्छ। एकदमै मनपर्छ मलाई र धेरैले माया गरिराख्नु भएको छ उहाँहरूका भिडियो। अवश्य पनि यो भिडियोलाई पनि यहाँहरूले माया गर्नुहुनेछ र सकेसम्म यहाँहरूले माया गर्नुभयो भने अझै हामी तपाईँहरूको माझमा सम्भवतः हामी अन्य भिडियो पनि ल्याउने कोसिस गर्नेछौँ। यहाँहरूको साथ सपोर्ट मायाको निम्ति निकै नै आभारी छौँ र अहिलेसम्म यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्दै म यो श्रृङ्खलाबाट दीपक पुन मगर पनि छुट्टिन्छु। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार। अर्को श्रृङ्खलामा भेट हुनेछौँ।
धन्यवाद साथीहरू।